घन्टी जति बाटोमा रे, भोट त्यति माटोमा रे।
ल त तपाईँको प्रश्न एकदमै राम्रो छ है, गुड छ। ल, जोडिनु भएको छ एकजना बुवा हुनुहुन्छ। बुवाको नाम? हजुर, मानबहादुर लिम्बू। हजुर, अनि सुकीचौरी। भनेपछि हजुरलाई अब देशमा हाम्रो परिवर्तन लिनुको लागि, परिवर्तन आउनुको लागि, देशमा एउटा विकास आउनुको लागि मैले के क्वेसनहरू सोध्दैछु। अब देशमा कस्तो खालको मान्छे चाहिँ अब आउनुपर्छ, हाम्रो देशलाई कसरी बचाउने र कस्तो खालको व्यक्ति आउनुपर्छ, हजुरले यति मात्रै भन्नुहोस् न।
यो हाम्रोमा विकासलाई गर्ने सबैजनाले घुमाउने होइन, सबैजनाको जित। अब त्यो सञ्चारकर्मी पनि हामी जस्तै मानव हो होइन, तर केहीमा चित्त बुझेन। र राष्ट्रपति जिम्मेवारी, देशको जिम्मेवारीले के तिनीहरूले होइन, हामी एउटै हो, हाम्रो एउटै देश हो, तर केहीमा पुगेन। तपाईँहरू यो रोकथाम गरेर कति खर्च भयो, हाम्रै बिग्रियो, भोलि त्यो भत्कायो डरायो, त्यो पनि हामी जितेर पनि त्यही बस्नुपर्छ होइन। अब त्यसरी डराउँदै गयो भने देश सफा भयो। त्यो सम्पत्ति कसको? हाम्रै नेपालकै सम्पत्ति, हाम्रै हो, दाजुभाइको हो,
हाम्रै दाजुभाइकै हो, हाम्रै दाजुभाइकै पसिना गएको हो।
साझा सम्पत्ति हो। तर त्यसो त्यो नडराउनु पर्ने। एक अब देशको जिम्मेवारी अब राष्ट्रपति अब साराले हामीले राखेको भनौँ न, अनि चुनेको, उसले चाहिँ के पुगेन तिनीहरूले। अब पैसा थोरै भयो कि कुनै कर्मचारीहरूको थोरै भयो भने यो छलफलमा जाउँ, छलफलमा गएपछि बढाउने कुरो बढाउँ, तपाईँको चित्त भयो यो नगरौँ, रोकथाम गर्नुपर्ने उसको अधिकार होइन। त्यसरी जननोक्सान नपारौँ, हामी बाटो जुझो नगरौँ। तपाईँहरूले पद चाहिन्छ कि अथवा होइन, तपाईँहरूले कि जागिरमा कम्ती हो कि देशमा अनि पैसा भोलि पूर्व तपाईँले कमी भयो कि, यो कुराहरू मिलाउँ, हामी छलफल बसौँ भनेर राष्ट्रपतिले एक रोक्नुपर्ने होइन। रोकेर अनि हाम्रो सञ्चारकर्मीहरू पनि थिए, उहाँले पनि सहयोग मागेर रोकथाम गरेर उहाँ चित्त नबुझेको खण्ड के छ भनेर उहाँहरूले सम्झाउनु पर्ने। तर डङ्गाडोल भइसक्यो, रोकथाम कसै गरेन। अब जिम्मेवारी त अब राष्ट्रपतिको यो जिम्मेवारी नि त, जिम्मा लिने मान्छेले उसले रोकथाम गर्नुपर्ने, त्यतिको लागि त उसले टाउकोमा राखेको भनेपछि एक राष्ट्रपति कहाँ गयो भन्दा छैन अरे, हरायो, लुकी गयो वा मार्यो कि चिन्ता हुने भयो। हामी सब व्यक्तिको जिम्मेवारी मान्छे कहाँ गयो चिन्ता हुने भयो होइन। वास्तवमा त ऊ थियो अरे, ऊ चाहिँ लुक्ने अरे, अरू चाहिँ मर्ने, अरू चाहिँ मर्ने।
अरू चाहिँ मर्नु
त जिम्मेवारी मान्छेले तिनीहरूले के कर्मचारीले केही फेल भयो कि तिनीहरू थोरै भयो कि, त्यस कुराहरू पनि हामी बैठक बसौँ, बैठक बसेर हामी मिलाउँ, थोरै भने बढाउँ भनेर सम्झौता गरेर त्यसरी सम्झाउँदै जानुपर्ने पर्ने कुरोमा सम्झाएर ऊ चाहिँ भाग्नु, अरू जनलाई चाहिँ जुधाएर मर्नु।
पर्ने, तर त्यो सम्झाएन, ऊ चाहिँ भाग्नु
आखिरी त्यो जो मर्ने त राष्ट्रपति हुने होइन नि त,
होइन नि त, हाम्रै छोरा नातिहरू नि त।
छोरा नातिहरू। त्यो कारण चाहिँ अलिकति अप्ठ्यारो भयो। अब जसुकै कुरा गरेर पनि सम्झाउनै पर्नु त उसको जिम्मेवारी हो नि त देशहरूको, यो देश हाम्रो नेपालहरूको राष्ट्रपतिले।
हजुर,
अनि राष्ट्रपतिले जब गरिब गुरुबोको छोराछोरी गोला लगायो, कोही बुझ्ने छ, कोही अबुझ्ने छ, त्यस्ता खालको अब गिदी छरियो। त्यो को हाम्रै साथीहरू हो, हाम्रै छोराछोरीहरू। हाम्रो देशमा अब धेरै अब कति दुःखले बाँचेको थियो, यसरी बाँच्नु फेरि आउनु त गाह्रो हुन्छ तिनीहरू। अनि कसैको एउटा एउटा छोरा थियो होला, कसैको केही थियो होला, छोरी थियो होला, त्यो चाहिँ अलिक नहुनुपर्ने। अथवा राष्ट्रपतिले छलफलमा बसौँ, के चित्त बुझेन, तपाईँ पनि हाम्रै साथी हो, एक दुई दिनमा नभएन भने ऊ यसरी चुनाव राखौँ, म निस्किन सक्छु, तपाईँले चलाउ भन्नुभयो, तपाईँ के गरेर रोक्नुपर्ने, तर रोकिदिएन। ऊ त यसो त भाग्यो, समाचारमा पनि छैन भन्छ।
छैन।
त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरो हो।
भनेपछि अब हामीले देशमा अब अलिकति परिवर्तन ल्याउनुको लागि अब कस्तो मान्छेलाई चुन्नु पर्यो? अब नयाँ अब चुन्नुहुन्छ कि हजुरले अब पुरानोलाई चुन्नुहुन्छ कि कस्तोलाई चुन्नुहुन्छ? अब यति मात्रै हजुरले थोरै छोटकरीमा
अब हाम्रो देशमा राम्रो गराउने, बचाउने होइन, विकास गराउने, बादल उदाउले हटाउने होइन, पदबाट सल्लाह गराउने, सबै एकमत सल्लाह ल्याउने त्यस्तो अब नेताहरू चाहियो चाहियो।
चाहियो। बिच
अब त्यो अब गन्डागोल मात्रै अब
अब यो नयाँ पनि अब दुई तरिकाको छ नि त फेरि। अब नयाँ पनि अब खालखालको छन्। अब कसैले अब त्यो भ्रष्टाचार गर्ने, कोही भ्रष्टाचार नगर्ने, त्यस्तोहरू पनि छ नि।
खालखालको छ। अब हाम्रो ठाउँमा दुईचोटि भयो। हाम्रो साह्रै गरिब पनि होइन, हाम्रो देशमा सुरक्षाकर्मी पनि राखेकै छौँ। अब जुन बुद्धिजीवी अब मान्यता ठुल्ठुलो नेताहरूले सल्लाह हाम्रो सुरक्षाकर्मी पनि राखेको छु, प्रहरी छ, अनि तिनीहरूले सम्झौतामा जानुपर्ने। अनि ठुल्ठुलो सहरहरू छ, विद्वानहरू छ, अनि उनीहरू पनि त भन्दा मान्ने हो, देशलाई घाटा पार्न त मान्दैन उनी। अनि केले पुगेन तपाईँहरू भनेर एकचोटि बैठक राखौँ, अथवा छोड्नु पऱ्यो म छोडिदिन्छु, तपाईँहरूको आलो पालो गरौँ भनेर बाहिर सम्झाएर उसले चाहिँ कि छोड्नु पऱ्यो छोड्नु, यस्तो जखम हुनुभन्दा त छोड्नु पनि पर्छ होइन भन्दै लैजानु पर्ने। तर एकैचोटि ड्याङड्याङ र डुङडुङ सबै खराब खरानी बनाइदियो।
खरानी बनाइदियो।
अनि कति माया लाग्छ, छोराछोरी सबैको माया लाग्छ नि। त्यो त खास गरी त्यो मर्नेहरू त भोगोमा गएको नि त, तिनीहरूले बुझ्नु छैन, जान्नु छैन।
हजुर
लु लाग यसो गरौँ भन्दाखेरि लाग्यो, बिचराहरू मऱ्यो, त्यस्तो माया लाग्छ। अब फेरि के गर्छ त? अन्त देशमा पनि त्यस्तै आन्दोलन हुन्छ, सुनिन्छ समाचारमा होइन। विभिन्न अफिसरहरू भत्काएको छैन, विभिन्न नेताहरू भागेको छैन, मिलाएकै छ उनीहरू, हामीभन्दा पनि कडा कडाहरू उनीहरू छ।
हजुर हजुर।
तर अब कहाँ गयो राष्ट्रपतिको जिम्मेवारी? समाचार भाग्यो होइन। यदि देशले परिवर्तन जनताले माया लागेन, उसको ज्यानको मात्रै माया लागेन,
अर्को त केही होइन रहेछ नि त।
अर्को त के होइन रहेछ,
अर्को त अब ढुङ्गा माटो हो कि न के हो के हो नि होइन, सोच्नै भएन रहेछ क्या उहाँले चाहिँ।
के हो के हो, सोच्नै भएन। उसै अगाडि त्यो उयो उभिएर चाहिँ त्यो सम्झाउनु पर्ने नि त, पर्ने बजाउनु पर्ने।
सम्झाउनु पर्ने, बुझाउनु पर्ने।
तिनीहरू पनि त साथी होइन हो, केमा चित्त बुझेन हुँदैन।
यस्तो गर्नु हुँदैन, हाम्रै अब हाम्रै जनता हो।
तर जनता हो, मैले भने तिमीहरूको चित्त बुझेन भोट राखौँ, तपाईँहरूले गर्नु, यो चाहिँ नगरौँ भनेर सम्झाउनु पर्ने नि त, राम्रो हुन्थ्यो नि त।
त्यति सम्झाएको भए त राम्रो हुन्थ्यो नि त, किनकि त्यत्रो खरानी त हुने थिएन होला देश।
खरानी त हुने थिएन। रोकेर बैठक राखेर त मूल कर्मचारीहरू बोलाएर अनि पैसा थोरै भयो कि पिर तिनीहरूले ज्यादा भयो कि केमा पिर भयो, न स्कुलले पुगेन कि, न यसरी अब विकासबाट घाटा भयो कि, न हडप गरेको छु कि म, त्यो कुरा भन्नु पाउँछ भनेर चाहिँ रोका गर्नुपर्ने। ऊ भाग्ने अरूले ठ्याङ्के ट्याङ खोलिहाल्ने, मारिदिने,
अरूलाई चाहिँ ठ्याङ्के ठ्याङ्क गोली हान्दै मारिदिने, अनि यो त अनि अब अन्यायदेखि अत्याचारै भयो नि त।
त्यो चाँडै भयो नि त। अब यो राष्ट्रपतिहरू बसेको पनि के भयो,
ल त्यसो भने हजुरलाई अब यति नै मैले भन्न चाहेँ। हजुरले अब
कतिको शान्ति सुरक्षा गर्छ। अब भुइँबाट माग्छ, भुइँबाट माग्नेले भुइँको संरक्षण गर्छ होला होइन, संरक्षण गर्छ र जनले संरक्षण, विकासले संरक्षण होइन गर्दै रहन्छ।
हजुर
एकचोटि दिउँ नयाँ उठ्नेहरू होइन, हुनु पनि प्राणीहरूले अब गर्दै ल्यायो, केमा त्यस्तो भयो।
हजुर
अब हाम्रो नेपालको आन्दोलन परसँग भयो भए पनि हो कि भन्ने, इन्डियाको बोर्डरमा भएको पनि हो कि भन्ने, भित्रको
हजुर के भन्ने भित्रकै कुरो जे भने आफ्नै देशमा भएको कुरो
कुरा जिम्मेवारी चाहिँ कहाँ गयो अनि भाग्नु, जनको माया लाग्यो अरूको त माया लागेन।
माया लागेन।
यो कुरो चाहिँ अलिकति चित्त दुख्यो।
धन्यवाद हजुरलाई, धेरै कुराहरू राम्रो कुरा गर्नुभएको छ, खुसी लागेको छ हजुर। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद, धेरै राम्रो कुरा भन्नुभयो।
अब।